नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सदस्यता नवीकरण गर्ने आज अन्तिम दिन। ओम्नी ग्रुपले लामो समयदेखि नेपाल वायु सेवा निगमलाई करोडौं हवाई भाडा बुझाएको छैन। रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाद्वारा बुधबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशन स्थगित। उच्च अदालतमा सिफारिस भएका 27 जना न्यायाधीशले पद तथा गोपनीयताको शपथ लिए। सरकारले च्याम्पियन नेपाली MMA fighter Rabindra ढाटलाई 5 लाख रुपैयाँ सहित सम्मान गर्ने। दक्षिण पश्चिम जर्मनीको रिडलिङ्गेन नजिक रेल दुर्घटना हुँदा 3 जनाको मृत्यु। समाचार सविस्तार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 7औं महाधिवेशनका लागि सदस्यता नवीकरण तथा नयाँ सदस्यता लिने आज अन्तिम म्याद रहेको छ। छुटेकाहरूले आजै अनिवार्य रूपमा सदस्यता नवीकरण तथा नयाँ सदस्यता लिन सङ्घ, समिति, कम्पनी तथा प्रालीहरूलाई महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आग्रह गरेका छन्। महासंघको 7औं राष्ट्रिय महाधिवेशन आगामी कार्तिक 14 गते हुँदैछ। महासंघले सदस्यता नवीकरण तथा नयाँ सदस्यता लिन सूचना जारी गर्दै आए पनि अझै छुटेकाले आज अन्तिम दिन सम्पूर्ण काम सक्न आग्रह गरिएको सिटौलाको भनाइ छ। अब म्याद थप्ने कुनै तयारी नभएकाले आज नै अन्तिम दिन भएकाले समयको सदुपयोग गर्न उनको आग्रह छ। तोकिएको समय सीमा नाग्ने सङ्घ संस्था तथा कम्पनीहरू जिल्ला, प्रदेश र महाधिवेशनमा सहभागी हुन नपाउने समेत उनले स्पष्ट पारे। ओबीबीसीआई ओम्नी ग्रुपले लामो समयदेखि नेपाल वायु सेवा निगमलाई करोडौं हवाई भाडा बुझाएको छैन। ओम्नी ग्रुपले कोभिड महामारीको समयमा चीन उडानको क्रममा निगमको जहाज चार्टर फ्लाइट गरेर अहिलेसम्म हवाई भाडा नतिरेको हो। वायु सेवा निगमले ओम्नी र नेपाल सरकारको नाममा विक्रमसम्मत 2076 चीन कोभिड शीर्षकमा 1 करोड 94 लाख बक्यौताको अभिलेख राखेको छ। तत्कालीन केपी ओली नेतृत्व सरकार मातहतको उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वमा रहेको कोरोना भाइरस रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले औषधि तथा मेडिकल सामग्री खरिद गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार मेडिकल सामग्री खरिद प्रक्रियामा सहभागी भएको ओम्नी ग्रुपले 2076 चैत्र 15 गते निगमको जहाज चार्टर उडान गरिएको थियो। सो उडानमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई जवानी बसेका थिए। तत्कालीन सरकारसँगको सेटिङमा बजार मूल्यभन्दा महँगोमा मेडिकल सामग्री खरिदको आरोप समेत ओम्नी ग्रुपलाई लागेको थियो। प्रतिपक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक छानबिन समिति गठनका लागि सरकारले वास्ता नगरेको भन्दै बैठक बहिष्कार गरेका हुन्। सभामुख देवराज घिमिरेले बैठकको कारबाही सुरु भएको घोषणा गरे लगत्तै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि सभामुख घिमिरेले रासोपा सांसद अशोक कुमार चौधरीलाई बोल्न अनुमति दिएका थिए। उनले भिजिट भिसा प्रकरणमा आफूहरूको माग अनुरूप छानबिन गर्ने समिति नबनाइएकोले नबन्दासम्म विरोध गरिरहने बताए। उनीपछि सभामुख घिमिरेले राप्रपाका सांसद दीपक बहादुर सिंहलाई बोल्न अनुमति दिएका थिए। सांसद सिंह बोलिसकेपछि रासोपा र राप्रपाका सांसदहरू बैठक कक्षबाट बाहिरिएका छन्। सांसद सिंह बोलिसकेपछि रासोपा र राप्रपाका सांसदहरू बैठक कक्षबाट बाहिरिएका थिए। उनीहरू गत जेठ 13 गतेदेखि लगातार संसद बैठक बहिष्कार गर्दै आएका छन्।
राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ जिल्ला अधिवेशन स्थगित भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले उद्घाटन गरेको अधिवेशनमा झडप भएपछि स्थगित भएको हो। राप्रपामा अध्यक्ष लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा पक्षबीच विवाद छ। यही विवादले युवा संगठन अधिवेशन नै बिथोलिएको हो, जसकारण अध्यक्ष लिङ्गदेनले अधिवेशन स्थगित भएको घोषणा गरे। अध्यक्ष लिङ्गदेनले अधिवेशन रोकिएको घोषणा गरेपछि ज्योति लामाले आफैलाई जिल्ला अध्यक्ष भएको घोषणा गरेका थिए। उच्च अदालतमा सिफारिस भएका 27 जना न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंहको उपस्थितिमा उनीहरूले उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवर समक्ष शपथ लिएका हुन्। जिल्ला न्यायाधीशबाट 16 जना उच्चका लागि सिफारिसमा परेका थिए भने कानुन व्यवसायीबाट 6 जनाको नाम सिफारिसमा परेको थियो। न्याय सेवाबाट 5 जनाको नाम नियुक्तिका लागि सिफारिस भएका थिए। अब उनीहरू एक महिना तालिम लिएर त्यसपछि मात्र कार्यक्षेत्रमा खटिनेछन्। सरकारले Matrix Fight Night 17 MFN 17 champion Nepali MFN fighter Rabindra ढाटलाई 5 लाख रुपैयाँ सहित सम्मान गर्ने भएको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले उनलाई प्रोत्साहन स्वरूप 5 लाख रुपैयाँले सम्मान गर्न लागि प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। ढाटले भारतको नोएडामा भएको म्याट्रिक्स फाइट नाइट MFN 17मा चोग्रे कोरेनलाई तेस्रो राउन्डमा पराजित गर्दै बान्टमवेट च्याम्पियनको उपाधि जितेका थिए। यो जितले रविन्द्रको व्यावसायिक रेकर्ड 8-1मा सुधार भएको छ भने कोरेनको 5 फाइटको रेकर्ड तोडिएको छ। बझाङका रविन्द्र यो उपाधि जित्ने पहिलो नेपाली फाइटर बनेको छन्। यस्तै उनका प्रशिक्षक तथा मेन्टर दिविज पिया लामालाई भने 2 लाख सहित सम्मान गरिने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दक्षिण पश्चिम जर्मनीको रिडलिङ्गेन नजिक एक यात्रुवाहक रेल दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने कैयौं व्यक्ति गम्भीर घाइते भएका छन्। जर्मन प्रहरीका अनुसार दुर्घटना स्थानीय समय अनुसार आइतबार साँझ 6:10 बजे भएको हो। डोइचे वान रेल सेवा प्रदायक कम्पनीले रेल अज्ञात कारणले दुर्घटना भएको जनाएको छ। दुर्घटना अघि सो क्षेत्रमा आँधी आएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। रेलमा करिब 100 जना यात्रु सवार थिए। जर्मन समाचार संस्था डिपिएका अनुसार कम्तीमा 2 डब्बा जंगल क्षेत्रमा पल्टिएको अवस्थामा भेटिएको छ। दुर्घटनापछि उद्धार कार्यमा व्यापक संख्यामा अग्नि नियन्त्रक र आपतकालीन टोली परिचालन भएका छन्। घटनास्थलमा लडेका रुखहरू समेत देखिएका छन्। रेलमा करिब 100 जना यात्रु सवार थिए। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।